नमस्ते सम्पूर्ण दर्शक महानुभावहरूमा, म हरिशा बानिया, दुनियाँको न्यानो अभिमान। र यो न्यू झकास टिभीलाई चाहिँ लाइक, कमेन्ट अनि सब्सक्राइब गरेर चाहिँ सोल्टीहरू होइन नबिर्सिनु होला। Thank you.
दर्शकवृन्द नमस्कार। अनलाइनमा छापिएको खबर हामी प्रस्तुत गर्दैछौँ। जिप्रका कञ्चनपुरले तयार पारेको शनाखत मुचुल्कामा निर्मला पन्तको रातो कलेजी रङको सुरुवाल, रातो रङको भेस्ट र खरानी रङको पेन्टी लगायत साइकल, कापी प्रहरीले बरामद गरी लगेको उल्लेख भए पनि बरामद गरिएका उल्लेखित वस्तुहरू हाल नभेटिएको समितिको प्रतिवेदनमा उल्लेख गरिएको छ। त्यसैगरी घटनास्थलबाट निलो रङको सेन्डो गन्जी र खैरो रङको जिन्स हाफ प्यान्ट बरामद गरिएको कागतमा उल्लेख भएकोमा नमुना परीक्षणको पत्रलाई सच्याउन जिप्रकाले अर्को पत्र पठाएको समितिले प्रतिवेदनमा उल्लेख गरेको छ। सेतो गन्जी हुनुपर्नेमा निलो रङको सेन्डो गन्जी हुन गएको र हाफ प्यान्ट हुनुपर्नेमा निलो रङको हाफ प्यान्ट हुन गएकाले सच्याइदिनु हुन अनुरोध गरेको देखिन्छ, प्रतिवेदनमा भनिएको छ। त्यसैगरी समितिले तयार पारेको प्रतिवेदनमा निर्मला पन्तको भजाइनल स्वाबमा भेटिएको भनिएको वीर्यका विषयमा पनि शङ्का देखिएको छ। उक्त स्वाब परीक्षणलाई समितिले चलाखीपूर्ण भनेको छ। प्रतिवेदनको 24-25 पृष्ठमा लेखिएको छ, महाकाली अञ्चल अस्पतालमा 23 साउनको शव परीक्षणको रिपोर्टमा मृतकको भेजिनामा वीर्यको जीवाणु नदेखिएको र कन्फर्म गर्न भजाइनल स्वाब नेसनल फरेन्सिकमा पठाउने भनिएको पत्रको बेहोरा र मृतकलाई पानीमा घोप्टो पारेर प्रमाण लोप हुने गरी राखिएको अवस्थाले पनि उक्त कार्य चलाखीपूर्ण रूपमा गरेको जस्तो देखिन्छ।